श्रीअन्तु जानका लागि प्रिपेयर हुँदैछौँ।
मेकअप गर्न लागेका छौँ।
अब कोही मेकअप गर्ने, कोही के गर्ने, कोही के गर्ने, कोही टिभी हेर्ने, कोही कोरीबाटी गर्ने, कोही कोही पपकर्न यहाँ तयार छ।
नानीलाई पपकर्नमा रेडी, मकै, कोही चाहिँ नजाने,
बुढी माउ नजाने, अब कोही यसरी सुत्ने, यसरी
रेडी नै नहुने,
रेडी हपत हतपत नहुने। हाम्रो यहाँ यस्तै छ। यहाँ पूजा कोठामा पूजाको सामग्रीहरू छ।
बेबी गर्ने हो भित्र जाउँ ल। अलिकति खाएर सुई हाल्नुपर्छ।
ल अब हामी चाहिँ श्रीअन्तुको लागि
खानु त बाटोमा खाँदै खाँदै जति खाए पनि हुने खालको।
हातै सुई हान्दै गर्दा भइहाल्छ।
प्रस्थानको तयारीमा छौँ,
अनि सुई त बाटैमा हान्दा पनि भइहाल्छ नि, त्यो सुई त बोकेर हिँड्दा हुँदैन।
हामी ready to go,
रेडी हुँदैछौँ अब त्यता
ए हुँदैन हुँदैन।
we are ready to go होइन अङ्कल?
प्रस्थानको लागि।
चप्पल चाहिँ जेन्जीकै रहेछ क्या हौ।
म त चप्पल अब गाडीमा सजिलो हुन्छ,
यहाँदेखि
हो हो त अनि के हो
अनि त्यहाँ जुत्ता अहिले भरे लाउँला।
चाराली हुँदै अनि बुधबारे हुँदै अनि त्यहाँदेखि कन्याम हुँदै अनि अन्तिममा भरे सुत्ने बेलामा या बेलुकाको टाइममा चाहिँ हामी श्रीअन्तु पुग्छौँ।
त्यहाँ छ जुत्ता। अनि हामी वान नाइट स्टे श्री अन्तुमा हामी स्टे गर्छौँ त्यहाँ चट्ट लाएर।
श्रीराम त्यो डाँडामा होमस्टे
सस्टे गर्छौँ
मैले होमस्टे चार पाँचवटा छाना राखेको छु, अब फोन गर्नुहुन्छ।
भन्दै अझ हाम्रो इबी होइन यो। ल यो इबीमा हामी प्रस्थान गर्दैछौँ।
यसलाई इबी भन्छ। भोलि बेलुकासम्मलाई एकदम।
म नि हाफ प्यान्ट लाउनु पर्ने रहेछ।
हाफ प्यान्ट अमित शाहले राम्रै हाफ प्यान्ट कि हाफ प्यान्ट भनेर।
ल है ल, हामी लाग्यौँ है, लाग्यौँ।
ल अब हामी जाँदैछौँ है। ल
यहाँ
बलसीको सिट नरोक है तिमीहरू।
हुन्छ, यताबाट पनि हुन्छ, तिमी पनि बस्छ नि।
Good morning.
यहाँ चाहिँ पोला झुन्डिएको देखियो यसरी लहरैसँगले है। किराना दोकान छ यतापट्टि। त्यो हाम्रो एकजना अर्को भाइले चाहिँ त्यो मासु काट्ने काम गर्छ, त्यो छँदैछ नि त्यहाँ होइन। जाउँ त्यसो भए।
मोटो मान्छे आधी बाटो छ म। त्यहाँ पो हरायो।
दर्शन अङ्कल
मोटो मान्छे।
बस्नु आउनु, त्यो अगाडि बस्नुहुन्छ, अगाडि। ल यात्रा सबैको एकदम ह्याप्पी जर्नी।
ल
आमामा रहेछ।
Happy day, happy day.
चल चल काठमाडौँ।
काठमाडौँ काठमाडौँ।
मिलिङ्गे शम्भु गाना चाहिँ खतरै खतरा लाउनु पर्छ है।
बाबा यसरी एउटा भिडियो बनाउनु पर्यो यहाँ मोबाइलबाट यसो मोटर गाडीमा।
मेरोबाट होइन क्यारे, उहाँहरूबाट हो।
हेलो
के आफैले गाउनु पर्यो क्या?
सानी, म त
यो गीतबाट चाहिँ कपिराइट लाग्छ कि युट्युबमा हाल्नलाई, आखिर पछि गएर चेन्ज गर्नुपर्छ।
बस एकछिन आउनु।
त्योभन्दा राम्रो आफैले गीत गाउने क्या, सेल्फ सिङ्गिङ।
हाई, म त कहाँ तिमी बस एकछिन।
कति घन्टा लाग्छ अङ्कल सिधा सिधा जाँदा अन्त पुग्न?
यो बाटो खराब छ होइन, यताको चाहिँ उता त राम्रो छ।
ल
4-5 घन्टा।
अब हिँड्यो।
यहाँबाट सिधै छिरेर जानुपर्छ क्या लाइटमा।
ए लागेन।
त्यही त नि, म गयो।
ल ल।
बाई बाई।
खोर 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 खोर।
ल हामी दमकको के चोक भन्ने ठाउँ हो यो, दमक 11 शान्ति मार्केट, काजी खाजा घर। ल अगाडि चोक छ। अब हामी चाहिँ यस घरभित्र पस्दैछौँ सो नास्ता पानीको लागि भनेर च्याप्टो पारेर। खोर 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 खोर। परम्परागत मौलिक परालको पिरा मूल्य 500 रुपियाँ मात्र। ल यहाँ परालको पिरा पनि पाउने रहेछ गाइज। ल हेर्नुहोस् यस्तो राम्रो छ, परम्परागत मौलिक चिजहरू पाउने रहेछ यहाँनिर।
चना सिउरा पनि छ भने
चराको गोठ चाहिँ यस्तो हुन त यो जङ्गलतिर हुन्थ्यो, यहीँ रहेछ, घरतिर पनि पाउँदो रहेछ। बोतलमा राखेको पानी चाहिँ एकदम चिसो हुँदो रहेछ क्या। ओ त्यहाँ पनि माटोको भाँडाहरू मतलब घैलाहरू छ त्यहाँ। सिस्नो पनि खानुभयो? ल हामीले नास्ता धमाधम यहाँ नास्ता खानु धमाधम छ। हाम्रो भान्जे के खाँदैछ खोइ? भान्जाले के खायो? ओहो लु सिस्नोको सुप, सिस्नोको सुप साह्रै गजब हुन्छ है।
सिस्नोको तरकारी, सिस्नोको सुप। गङ्गा आन्टी सिस्नोको सुप।
सिस्नो पनि रहेछ।
मेरो बुढो चाहिँ कहाँ जानु?
दमकको मुख्य चोक।
त्यो पनि सस्तोमा गर्छ।
अब हामी यहाँबाट भित्र बजार पस्छौँ भने हामी यो बाटो भएर पूर्वतिर जाँदैछौँ।
100 रुपियाँ लिनु, कोदोको 100।
पहिला 50मा खुवायो अनि पछि मान्छेको चाप बढ्दै जान्छ अनि बढाउँदा भइगयो नि।
त्यो सस्तै हो यो खाना।
पहिला चाहिँ सस्तोमा गऱ्यो क्या,
रतुवा खोला अनि खोला पुल अनि नयाँ पुल चाहिँ फेरि यता बन्दैछ है,
होला। नयाँ पुल बन्ने तयारीमा छ, क्रममा छ भनौँ न, हेर्नु न, अगाडि देखाउनु अगाडि।
नयाँ पुल बन्दैछ तल। हो
एकखेप बिचमा गर्दा
अब साइडमा नयाँ पुल बन्दैछ धमाधमसँगले,
महेन्द्र राजमार्गमा एसियन हाइवे।
डाँडा काँडा चढ्दाखेरि बढी खाने हो क्या।
एसियन हाइवेको लागि बन्दैछ।
लोड भयो बेसी भने खाने न हो।
अहिले अब हामी उहाँबाट आउँदा, इटहरीबाट आउँदाखेरि यहाँनिर 20 जति 30 जति बज्यो होइन। यहाँबाट फुल गरेपछि कति नै छ त्यहाँनिर डाँडा चढ्दाखेरि 30मा खाइदिन्छ।
तर अब
उताबाट फेरि एकपल्ट फुल गरेपछि उहीँ फुल गर्यो।
त्यो एक पोइन्ट चाहिँ कति?
है, यो हाम्रो चार्जिङ स्टेसन रहेछ। यहाँ चाहिँ अब हाम्रो इभी गाडी चार्जिङ हुँदैछ। अनि यो अर्को गाडी पनि यहाँ चार्जिङ हुँदैछ।
घाम भयो क्या त, धेरै घाम।
घाम छ यहाँ चाहिँ। यसरी चाहिँ चट्ट चार्जिङमा राखिएको छ गाडी।
चार्ज गरिन्छ
अब यो कति युनिट चार्जिङ हुने हो?
आधी घन्टा त
33% छ रहेछ।
त्यो तेल हालेको होला नि अरूको गाडीको।
33% इन the charging, चार्जिङमा छ भन्यो। करेन्ट 110.9 एम्पियर पावर।
बोकिन।
ठिक छ। ए गाइस, अब हामी यो गाडीलाई चार्जिङ स्टेसनमा राखेर चार्जिङ गरिसके पश्चात हामी अगाडि बढ्दैछौँ।
मान्छे पनि चार्जिङ भयो।
बुधबारे हुँदै माथि कन्यामतिर जाँदैछौँ। कन्यामपछि अनि के अरे
4 वर्ष भयो। अहिले कहिले कहिले त्यो भाइले सुरुमा
सूर्यास्त हुने ठाउँसम्म हामी जाँदैछौँ, श्रीअन्तुसम्म। अब त्यतिन्जेलसम्म बस्दै गर्नु होला। अनि यता हल्ला गर्दैछ नि।
कार्यक्रममा त अलिकति बियर खायो भने
अब हामी कहाँ जाँदैछौँ?
भनेवाला मात्रै हो नि, भनेवाला यस्तो गर्छ उस्तो गर्छ नि।
काम सुचारू भनेको साउन 1 गते।
सानो बजेट भाषणबाट हुन्छ नि, बजेट अब जेठ 15 गते बस्छ बजेट भाषण
ल जस्ट हामी अहिले बर्नेमा आइपुगेका छौँ। इलामको बर्ने चट्टसँगले। अब हाम्रो खाना खाने भनेको यतै कतै हो कि के हो गुरुजी?
रिसोर्ट हिमालय भ्यू रिसोर्ट
भन्यो उहाँलाई त कता कता त्यही रोक्दैन।
खै कता बुक गरेछ, कतै यतै बर्नेतिर भनेर अहिले अघि सुनेको थिएँ मैले। बर्नेको कहाँनिर हो?
झापा के साथ झापाले
सोध्नु कहाँ हो के हो फेरि बा फेरि किन
ओ कता खानाको लागि कता भनेको बर्ने?
अर्को अरे हौ।
अझै अगाडि।
यस्तो दामी छ यो घर, भाइरल घर।
हो त।
अब यो 14 दिन भनेपछि अब हामी अरू एक्स्ट्रा काम गर्दाखेरि पैसा चाहिँ आएन, हाम्रो कन्ट्र्याक्ट काम गर्दा चाहिँ आयो। अब त्योभन्दा हामी त अरू बेसी कन्ट्र्याक्ट गर्ने अरू गर्ने भएको चाहिँ अब आयो। अब फेरि अरू चाहिँ कन्ट्र्याक्ट बिना।
यहाँ चाहिँ जुवारी चलिरहेछ। अन्ताक्षरी।
कराएको सिंह छैन कता हरायो,
कता हरायो
कता हरायो,
कता हरायो।
यो बाटो कहाँ जाने हो? जाउँ म पनि जाउँला, जाउँ म पनि जान्छु। छ
चमक चलो।
चमक छल्लो धीरे चल्लो। ल ल लुकी लुकी आँखा तिमी नझुकाऊ यसरी, यो मन त्यसै उडिजान्छ फर्के नजरले। ल ल
जाडो भयो नि।
जुरायो कि गहनाले भेटायो, सम्झना
खै देखिन भिडियो आएन, भिडियो आउँदैछ।
आउँदैछ,
ए
खिचिरहेछ।
ए
बोतल
याद आने से जा रही है।
याद
से प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना।
पाइँदैन
तबाट।
कबाट
तम्मा तम्मा।
बजार आइसक्यो छ। अब यहाँ यसो खानासाना खाने हो, अनि त्यस पछाडि मात्रै जाने। के छ खाना छ अरे भान्जी? छ? ए ओके छ त।
रेखा होटल चाहिँ भात पाकिरहेछ।
छ अरे त, खाना छ अरे त।
कस्तो जाडो पो भयो।
हुँदैछ यहाँ। यो मुर्गालाई व्यवस्था गर्नुपर्छ होला है। ल हाम्रा स्याङबाङहरू त आउँदैछन् खानेकुराहरू। ल धमाधम आओ, धमाधम पाउन welcome छ, welcome छ सबैजनालाई।
खाना बुक गरेको? खाना बुक गरेको? ल होटेल हामी गरिहालौँ त फोन।
दादा
सु गरेको?
दादा
ल होटेल बुक गरौँ।
दबाई
भिनाजु दबाई सबै
सबैजनाले हामी यसरी खाना खानको लागि यहाँ बसेका छौँ।
खाना खाना चाहिँ।
बाहिर छु रे, एकाउन्टेन्टलाई फोन गर्नु भन्नु, मैले मेरोमा मेसेज पठाइदिनु नम्बर।
अब खाना आउँछ, त्यस पछाडि हामी खान्छौँ, अनि त्यस पछाडि अझ अगाडि जान्छौँ। हाम्रा स्याङब्याङहरू आउँदैछन्।
ल म एउटा भिडियो खिच्छु कि सबैजना हल्ला गर्ने,
यताबाट त एन्टी लाइट पर्दो रहेछ हौ अलि।
हल्ला गर्ने नि अङ्कल।
खानामा राम्रैसँग वेट गर्नुपर्ने रहेछ भन्ने मलाई पनि लाग्यो है।
होइन तर यस्तो हो नि त, हामी 12-15 जना छौँ, दुईवटा रुममा मात्रै नअट्ला नि त फेरि तपाईँकोमा दुईवटाभन्दा बेसी छैन भने त गाह्रो हुन्छ।
खानामा एकछिन वेट गर्नै पर्ने भयो।
खाना वेट गरिरहेको अवस्था, कालो आछ।
एन्टी लाइट पऱ्यो है, अलिक कालो आउँछ कि। ल सबैजना धानको भात खानुलाई धमाधम छ।
मिठो छ।
मलाई चाहिँ सकेको थिएँ,
अल्सो म पनि।
मासु खाँदैछु।
ल ल
खै के पऱ्यो यसलाई देखिन भने
कुखुराको तरकारी, धानको भात, अचार सचार के के हो के के, मटन करी अनि खसीको तरकारी सबै
मटन करी।
गोलभेडा झन् मिठो हुन्छ अचार बनाएर खाँदाखेरि।
किसिमको राखेको रहेछ है। यो दाना दिनेहरू, गेडागुडीको आइटमहरू भयो। यहाँ डल्ले खोर्सानीको अचारहरू विभिन्न भेराइटीमा राखिएको रहेछ। अनि छुर्पी छ यता होइन, जो सबै यहाँ लोकल उत्पादनहरू। कन्याम आइसकेका छौँ। यहाँ हाम्रो गाडी रोकिएको छ कन्याममा। अब यहाँ हामी कन्याम लेखेको ठाउँमा गइँदैछ। त्यहाँनिर केही कुछ सिनारीहरू छ, त्यो हामीले लिने योजना छ, त्यहाँ हामी जाँदैछौँ। हाम्रा स्याङब्याङहरू गाडीमा उत्रेकै छैनन्, अब एकछिनमा उत्रिन्छन् होला। अहिले यता मास्टरतिर आउने होला नि। यो 3D animation पनि हामीले यहाँ हेऱ्यौँ, यहाँ लगाइएको रहेछ।
त्यो लगाइदिएपछि चाहिँ कहाँ कहाँ गयो यो डर अनुभव हुन्छ क्या, डर हुन्छ कि के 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 देखिन्छ, नजिकै आए जस्तो।
कन्याम लेखिएको छ।
एउटा फोटो खिच्नु त भएन मेरो। सरी, हामी फोटो खिच्दैछौँ एकैछिन उता।
ल हामी कैलाश होमस्टेमा आइपुगेका छौँ हामी।
होमस्टेमा आइपुग्यौँ, अन्तु डाँडा
अन्तु डाँडा। अब पोखरी चाहिँ मास्तिर होला होइन।
होटल मिरमिरे।
यतै अगाडि होला।
ल चाहिँ बजार होला।
हामीलाई चाहिने
यहाँ बस्नु त्यो भइहाल्छ, बस्नु त अलिकति।
अनि म खेदिन्छु तेरो।
होइन, यहाँबाट सिँढी रहेछ।
ए ल हामी बस्ने कटेज चाहिँ यहाँ रहेछ है साथीहरू।
के दामी तालले बनाएको हो है। सानो डाक्टर, सानो डाक्टर यहीँ बस्ने हो।
ल श्रीअन्तु पनि यहाँ यस्तै रहेछ। अब पोखरी चाहिँ यहाँ कता छ अरे हौ यतापट्टि?
जो पोखरी भनेको ए हेर्ने।
यहाँ पोखरी छ अरे यता, यहाँनिर यहाँ पोखरी होला यहाँ। ओ माथि पनि कति कटेज रहेछ नि।
बाबालाई निन्द्रा लागिसक्यो, ठिक्क आएको ढलान
ढले म त,
बुढा नीलकण्ठ भइसक्नु।
ढले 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 ढले
हजुर,
हजुर
जस्तो अब भरे हामीले यो खाने परेपछि अब केही खानु पऱ्यो भने तल भात खानु पऱ्यो अथवा कसैले के खुवाउनु पऱ्यो भने।
यहाँ होइन, यहाँ ल्याइन्छ।
तल पनि यहाँ चाहिँ बार्बिक्यू गर्ने अनि खानासाना खाने भए भन्नुपर्छ, उनीहरूले बनाउँछन्।
अँ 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 अँ।
खाना त खानुपर्छ होला।
हम कहूँ देवे इलेक्ट्रिक देवे थे देवे पूरा स्कूटी।
यस्तो ठाउँमा आएर बसिरहेछौँ। भेनाजु तगडै हुनुहुन्छ अहिलेसम्म। छोरी मान्छेहरू चाहिँ मेकअप गर्नतिर बिजी, नातिनीहरू यहाँ छन्, यहाँनिर के गर्दैछन्? लडे ढले ढले भइसक्यो यिनी पनि।
निदाइसके।
ए अँ त्यस्तो हुँदो रहेछ निदाउँदा। युनिसा पनि के गर्दै?
हामी यति गफ गर्दै।
ल ल ल गफ गर, म पनि सुतेँ। ल नि what is
हजुर डस्टमा भएछ।
ल ल भिडियो पनि आयो है, के छ यस्तो?
मेकअप हुँदैछ, हामी त राम्री हुँदैछौँ।
चेक इन गऱ्यौँ, चेक इन गऱ्यौँ। बाबा लडिसक्नुभयो, यतातिर यस्तो छ। ल बाबु भ्लग हेर्दै भिडियो हेर्दै ब्याक भ्यू पनि दिउँ। मासु कहाँ गयो मासु? हामीले मासु ल्याएर यसरी ओपन गरेर राखिसक्यौँ। यसैलाई अहिले पोलेर खानुपर्छ। अनि पछाडिबाट यस्तो देखिन्छ हाम्रो भ्यू चाहिँ यस्तो रहेछ, बसाइ यस्तै छ। ल छिटो छिटो है, धेरै टाइम छैन। What is यो बेहुलीलाई लाग्दो रहेछ क्या हो टाइम?
गङ्गा आन्टीको ब्यागै छुट्यो अरे क्या
कहाँ गाडीमा?
घरमा।
ए घरैमा? ओ नो। ल अनि अगाडिबाटको भ्यू चाहिँ यस्तो छ। उतै गाडीमा आएको, अघि गाडी पार्किङ भइसक्यो। यस्तै छ, रमाइलो छ।
ल अन्तुको यो बेलुकाको एकदम रमाइलो क्षण, पुरा लाइटले गर्दा उज्यालो राम्रो देखिन्छ चारैतिर। म
कसलाई? बाबालाई दिइहाल नि त नि।
के
अनि बाबा यो लाउनु कि अनि बाहिरबाट
यो लाउनु अनि यो नलाउनु अहिले, यो यसरी हाल्नु माथिबाट एकछिन पिजे जस्तो त देखिनु पर्यो नि।
हैट लो आमामा है गाइज होइन,
ए को हो? ए को हो गाइज? को भेषमाथि नै?
गाइजहरू बसेर अघि दन्काइदिनु पो थालेछन्
चिया त
गाइजहरू। यता बार्बिक्यू ल
कान्छीलाई
जम्बो। ओहो
अब त छाने छाने बजाउनु नि यसमा।
अँ
आज मैले फोन गरेको यस्तो मेला छ नि त हामीलाई
चिया खाऊ
गर्ने चाहिँ
त्यो चाहिँ कान्छीलाई राख्दा होइन?
हाम्रो छुट्टी भइहाल्छ एक घन्टामा भन्नु।
हजुर खानु।
म अहिले एकछिनमा बरु सघाइदिन्छु कि।
आमामामा
यसमा म मटन हालिदिन्छु ल, मटन ल्याउनु भयो, मटन हालिदिन्छु।
भाइ यो धारा यहाँ कतै माथि जानुपर्छ। होइन होइन पर्दैन।
धारा देखाइदिनु, हामी गरिहाल्छौँ।
मनको ढोका खोल, म अगाडि तिमी रहेछौ पेट्रोल। कान्छी छौ जाली, कान्छी छौ जाली, तिम्रो जोबन पाउन आए हमफाली, तिम्रो जोबन पाउन आए हमफाली।
झिल्के कान्छा दाई, झिल्के कान्छा दाई, मेरो यो जोबन त्यसै दिने छैन है यो मन। कोसिदो भन, कोसिदो भन, बिन्ती छ है दाई त्यसो नभन, बिन्ती छ है दाई त्यसो नभन।
मेरो मनको भावना त तिमीलाई थाहै होला, इटरी चोकमा भेट भएको आजै पर्यो तिमी फेला।
पहिलो पहिलो भेटघाटमा तारा झार्छु भन्छौ, पछि गई सानो न्युमा बङ्गरा नै झार्छौ। कोसिदो भन, कोसिदो भन, बिन्ती छ है दाई त्यसो नभन, बिन्ती छ है दाई त्यसो नभन।
तारा झार्छु भन्ने शब्द मर्दहरूको बोली, तिमी आजै राजी भए भोलि ल्याउँछु तिमीलाई डोली।
तिम्रो डोली तिमी चढ मलाई कार चाहिन्छ, सबै माग पुरा भए अनि मात्र गइन्छ। कोसिदो भन, कोसिदो भन, बिन्ती छ है दाई त्यसो नभन, बिन्ती छ है दाई त्यसो नभन।
कान्छी छौ जाली, कान्छी छौ जाली, तिम्रो जोबन पाउन आए हमफाली, तिम्रो जोबन पाउन आए हमफाली। ए गोरी, ए गोरी।
होटलवाला होइन
अब त्यो त होटल होइन भनेपछि नहुनु नै होला।
त्यस्तै स्वास्थ्य हो, तर यो तेजपत्ता चाहिँ होइन भन्छ।
यो हामी अहिले कटेजबाट ओह्रालो लाग्दैछौँ बाटोतिर। यहाँ चट्टसँगले यसो पार्किङ गर्ने ठाउँ हल्का यसो त्यसो राखिएको रहेछ। ऊ श्रीअन्तु homestay, the star cottage, सब कटेजै कटेज छन् यताउति। यसो गाडी पार्किङ पनि गरेका छन् केटाहरूले। अब यो चाहिँ हामी जस पोखरी भएकोतिर जाँदैछौँ।
50 रुपियाँ।
र श्री अन्तुको पोखरी यहाँनिर छ है साथीहरू। ल हेरौँ, वरिपरि सबै होटल, लज, कटेज, के के हो के के।
ऊ त्यो टावर हो, त्यो होइन, त्यो होइन होला, तर यो त्यो घरमा हो।
होइन होइन, टावर होइन त्यो त घर हो।
त्यो टावर त होइन होला, त्यो अलि माथिको पो हुनु पर्यो त, कि त्यही हो? हेर्दा त त्यही जस्तो छ त।
घर त त्यस्तै थियो, त्यही हो।
उहाँ पनि रहेछ नि कटेज हेर्नु, उहाँ गाडी
ए गाडी उतैबाट अर्को बाटो हो कि त्यही बाटो हो कि?
त्यहाँ कहाँबाट छिर्छ?
आइडिया
पर्यटन आएको बेला अहिले त छैन होला नि, पर्यटन आएको बेला भिड हुन्छ होला हौ। कहिले हो सिजन, कहिले हो विशेष गरेर?
भन्दै होइन, हिजो त्यो होटलवाला भन्दै थियो शुक्रबार शनिबारै भिड हुन्छ।
बर्खाको बेलामा हो।
पर पुगाउनु परेसम्म गाडी ठुलो पोखरी।
परै ठुलो छ पोखरी त। हिजो यहाँ आउनु पर्ने रहेछ नि, यहाँ पोखरी हेर्नलाई डाइरेक्ट यो कटेजमा।
होइन, यति बनाउनु भयो भने अलिकति जग्गा हुनु अन्त अनि धरानदेखि माथि कति नै लाग्छ यति बनाउनु।
1 लाख पनि लाग्दैन त्यति बनाउनु।
ग्रिन टीहरू के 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 हाम्रो यहाँ लोकल उत्पादनहरू पनि होला। यस पोखरीलाई देखाउन पनि त हो नि मुख्य कुरो होइन? उसमा पनि यस्तै त हो नि, राजारानी
अनि यी जग्गाहरू नि नम्बरी जग्गाहरू कि सरकारी जग्गा हुन् नि?
नम्बरी नै होला नि।
नम्बरी होला नभए कसरी घर बनाउ
कि बाल फेरि यहाँ पनि डोजर लिएर आउने हो कि
होइन होला त्यस्तो।
त्यो नि। अब इटहरीको पनि कुरो हुन्छ है अब यो बिचको नि।
हामी बसेको त यता पऱ्यो।
इटहरीको यो तपाईँको ऐलान जग्गा
अब नगेन्द्र रिजाल नि यहाँको त हाम्रो खराब मान्छे होइन।
नगेन्द्र रिजाल के अरे विष्णु रिजालहरूको त्यो जति पनि जग्गा यो मेरो यति यो एरियै हो भन्छ नि, त्यो नम्बरी सबै छैन नि त।
त्यही त
ती जग्गाहरू पनि भए।
होइन नि, त्यो
हाम्रै कुँवरहरूको त्यो जुन ऊ छ नि बाबा, त्यो अहिलेको अस्ति हामी गयौँ नि, कहाँ 9 वर्ष 16 वर्ष भयो।
रिजल्ट यसको होइन, यसको नि भनेको मैले यसको यसले यो बिचमा यस्तो अपराध गर्यो।
ए यसको त हो
अब यहीँ 1-1.5 करोडको सम्पत्ति पहिल्यै किनिसकेको थियो यहाँ।
किन
अनि त्यो अब चाहिँ यहाँ चाहिँ फेरि एउटा पनि लगानी गर्दैन अब यहाँ उहाँ
अनि घडेरी दोडा होइन, अहिले पनि एउटा किनिराखेर जाने अरे हिजो भन्दै थियो।
हो र?
अँ हेरिराखेको छ अरे।
ए त्यो म त किन्दैन होला जस्तो लागेको थियो
अनि होइन अब घडेरी किन्दैन।
होइन
यहाँ चाहिँ पोखरी बनाउन खोजेको रहेछ, सायद स्विमिङ हो कि अब के हो।
उताबाट छ कि अब यहाँको पर्यटन हो नि यो त, पर्यटन व्यवसाय, पर्यटन, हामी पर्यटक भयौँ।
त्यही त।
ए यो देखाउने हिजोको।
अँ हिजोको। अनि यो चाहिँ यसरी त्यो किन हल्लिएको किन यसो गर्यो भन्नुहुन्छ नि, यो चाहिँ के हो भने त्यो त्यहाँ डर आउँछ, सर्प आउन टोक्न खोज्छ, हात्तीले किल्चिन खोज्छ, अनि डराएको क्या मान्छे।
नडराउन त केही हुँदैन होला कि के हुन्छ?
होइन नि, त्यो आफै जिउ हल्लिहाल्छ नि त।
त्यो थ्रीडीमा त्यस्तो।
यो के खाले फुल हो त हौ, हेर्नु त यो हेर्न गयो अलि माथि पो देखियो भन्नु नि।
ए सूर्य त यहाँ पो उदायो, यतिखेर पो उदायो त हौ। तेरिका बिहान त नउदाएर हामीले सूर्योदय हेर्नै पाइएन, के गर्ने अब।
चिया टिप्दै रहेछ
ए
त्यहाँ पनि कटेजहरू नै होला, रेस्टुरेन्टहरू।
चिया टिपेको फोटो हालिदिनु दाजु, त्यो त चियापत्ती टिपेको।
उहाँ।
पर यसमा जुमिङ हुँदैन अलिक, यसमा चाहिँ नराम्रो भरे पक्ष के छ।
ए
ल अब हामी कता जान्छौँ?
अब हामी कन्याम चियाबारीमा हो।
कन्याम जाने हो। आजको खाना हाम्रो कन्याममा।
हजुर।
हामी स्याउ खाँदैछौँ।
स्याउ भनेको राम्रो फल हो।
हेल्दी।
स्याउ भनेको हेल्दी।